नबना न एकछिन, खाना बना त।
छोरालाई लाज लाग्यो होला, नलजाइ खाउला।
आमा आउँदैन?
मम्मी आउनु हुँदैन।
भरे देवालाई
घर त्यही घरमा हुँदैन होइन।
देवालाई पठाउँछु।
बोजू त हिजो आइहाल्नु भएछ नि।
ल्याएको
अनि कहिले हो?
त्यति
खै त।
बेलुका।
त्यो सक्नु।
कोही पनि नबोलाएको
डेमा चाहिँ नआउने अनि उता माथि।
खै भरे भरे अनितासँग आउँछु कि के गर्छु, बजाइलाई पनि भनेको जान्न भने।
बोजू त जानुपर्छ नि त, नजाने बोजू?
भरे माथि गोल पनि छैन।
गोलमा छ र मोटी बोजूले बरु लप्पन जान्थ्यो मेला हुने
आजदेखि स्कुल जाँदैन आजदेखि स्कुल जाँदैन।
आज फाइनल हुनुपर्ने।
मोटी बजाइले त भाउजूलाई मासु भात मागेर उनको मनमा मासु भात दिएको छ, मासु मलाई दियो भए
आजदेखि सुरु।
पत्ता
अनि आमाले मासु भात माग्दैछ, त्यो मोटी बज्यैले के गर्नु, म त खालि माग्छ अरे तँलाई छोड्दिनँ भन्छ अरे भन्छ, सुरु पनि तँलाई छोड्दिनँ भन्छ अरे, मलाई मासु भात दियो भन्छ अरे।
काकीलाई पनि गराइदिए।
मलाई त आमाले भनेको मासुले चोखो मिठो गरेर मलाई बोजू भनेर चढाइदिए, पानीहरू दिए, चिसो चिसोहरू दिए। पहिला नै भन्दै थियो उसले, म मरिन आएँ भने पनि म बाटो साटो खुट्टाले भएर सुरमा बस्छु, मलाई आमा तिमीहरूले खाने बेलामा चाहिँ आउँछु, मलाई यसरी फ्याँकिदियो भए पुग्यो, अनि त्यही आश गरेको भए दिएन त त्यसरी भनेको। खोइ आमा म त दिनु भन्छ होला आजभोलि, तँलाई छोड्दिनँ भन्छ, मलाई चिसो चिसो दियो मासु भात मागेको
को छ हो? कता र भिसा हालिदिनु न एउटा मम्मी घरमै हुन्छ।
सम्पूर्णलाई यता पकाएर बोजूलाई यसो दिएर है चढाइदियो भने तँलाई माग्छ, हामीलाई दिएर हुन्छ भने तैँले त दिइहाल्नु त्यसरी गएर भनेको।
ए सानो मम्मी एउटा भिसा हालिदिनु न, घरमै हुन्छ।
खालि देख्छ अरे, फेरि मलाई दिमाग हुन्छ अरे। अनि अस्ति विदेशबाट आउँदै थियो,
मम्मी मेरो याद आउँछ कहिलेकाहीँ?
मासु अलिक अगाडि राख न।
आएन त्यो बोजू त बगैँचामा भेट्न आएको थियो रे, त्यो बोजू त भेट्दैन पनि, नभेटिकन आएँ, बिसन्चो लागेको होला भन्दै थियो।
टाइट टाइट आउँछ नि भन अनि।
के गर्नु अब उसको जिउ मरेर ऊ हामी त मरेको छैन, हेरिरहेको हेरिरहेको छ।
कहाँ हो तपाईँ? विदेशमा हो कि?
बुवाको बाबुलाई आज त्यहाँ कति पुगिराखेको छ।
मम्मी।
अब पो देख्दिनँ
मेरो त सपना पनि आउँदैन
हुँदैन।
मोटी भएछ।
यो भाउजूलाई त दम आएको आएकै गर्छ अरे, छोड्दिनँ भन्छ अरे, मासु भात खालि मासु भात
बोलेकै सुनि म्याडम, बनाउँदैछ है,
खालि मासु भात दियो भन्छ।
सपनामा आउँछ
भ्लग बनाउँछ।
अब सम्झ्यो क्या, सम्झेको पनि फेरि साह्रो मन पराउने क्या त्यो मेरो बुहारीले, बोजूले साह्रै मन पराउने बोजूले, अनि राम्रो गर्ने। अनि उसले त्यो मरेर गएर पनि सम्झिराखेको छ, उसलाई चाहिँ सन्तोक भइरहेको छ। अनि अब दसैँमा आउँछु, अनि आएर राम्रो गरेर उसलाई बुझाइदिन्छु यतात्यता सबै छोडछोड गरेर भन्दै थियो।
दसैँमा
दसैँमा आउँछु, दसैँ भदौतिर नै आउँछ अरे। एक दुई यसो 20-22 दिन जस्तो अनि यसरी गएन भने त्यसो फेरि कसले पढाउँछ त्यसको बुढा सुँगुर पाल्छ, अब फोनमा पैसा पनि दिएन अरे। अहिले त दिनभरि रातभरि बस्नु पनि जानु छ हौ, एकछिन चारो दिन्छ कुदेर आइहाल्छ, नभए त उहीँ बस्थ्यो ढुक्क। खाजा पानी दिएन अरे त त्यो के अरे पोखरी दिँदैछ।
दिँदैन।
अस्तिको 7,000 महिनाको दिन्छु भनेर गरेको अरे, अस्तिकै दिएको छैन अरे, एक महिना 10 दिन भयो भन्दै थियो। अब त्यो पोखरी नै जिम्मा लिने हामी भन्दै थियो। कति लाख रुपियाँ वर्षको तिर्नुपर्ने अरे। अब त्यो सुँगुर पाल्ने एउटा नयाँ छ अरे तपाईँहरूको हो।
लामा।
हो त्यो मेरो चाहिँ मुख देवर हो।
ए हो।
उसको त्यो ठुलो कान्छा उसको दाजु साइलासँग देवरले बिहा अनि भति अब तराउनमा 50-50 हजार गरेर वर्षको तिर्ने र हामीले नै गर्नु भनेको छ।
ए
त्यो पोखरी नि सुदीप र त्यही
गरौँ भन्दा राम्रो हुन्छ नि त्यहाँ त।
हाम्रो लोकल कुखुराको मासु,
मेला भाइले त्यो
राम्रो भएको छ।
म गरिहाल्छु फोन।
तर त्यहाँ गऱ्यो भन्दा राम्रो हुन्छ नि।
नि त के गर्छ त्यो पोखरी, 3टा पोखरी छ अरे,
आँपको चटनी
तिनवटा कुरो त छ अरे।
महिनाको लाख रुपियाँ तिर्नुपर्छ।
सुदीपलाई यति कुरा गर्ने म भयो भने म पनि गर्नु पऱ्यो सुदीप र म।
हुन्छ त,
ठाउँ त राम्रो छ तर एकदम।
ठाउँ राम्रो छ, हवाइलो त्यसो भन्दै थियो क्या। महिनाको एक वर्षको लाख तिर्नुपर्ने। पोखरी खुब ठुलो छ अरे नि कान्छा, एउटै पोखरीले उक्सिन्छ भन्दै थियो क्या।
तिनवटा छ।
माछा राख्नु गर्नु सक्यो भने एउटै पोखरीले तिर्छ भन्दै थियो सुदीपले। अनि दाजु त जाँदैन, बिहानै चारो दिएर आइदियो अरे। अनि काकीहरू के गर्दैछ भने नि खोइ कहिले काकीहरू त चकमन्डा भन्छ, कहिले अहिले त होइन खै घरमै छ कि छैन काकीहरू चकमन्डा भन्छ।
हामी त दुईजना त हुन्छौँ, घरमाथि बसिरहेको हुन्छ।
अनि निस्किँदैन काम नपर्दा के गर्नु निस्किनु भन्छ। अनि हुनु पनि हो होइन, काम परेको उसको धुनमा।
दाजुको फेरि आफ्नै काम हुन्छ नि त होइन।
अनि बोजू छ कि छैन?
जाने बेला त होइन, टिकट त बजाएर जानुहुन्छ,
भयो। खाइसकिनँ, पकाएँ।
ए बजार जान्छ ए।
बजाएर जानुहुन्छ।
ल बिदा माग नि त।
अनि दिएन अरे पैसा र रुनु छोड्यो।
मैले चाहिँ सकिनँ है, आजलाई यति नै। हस् त, धन्यवाद।
त आइहाल्छ आज।